दर्शकवृन्द नमस्कार। आज हामीसँग राष्ट्रिय जनमोर्चाका नेता कृष्णप्रसाद अधिकारी शर्मा बागलुङ क्षेत्र नम्बर 1बाट राष्ट्रिय जनमोर्चाको उम्मेदवार हुनुहुन्छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उहाँ बागलुङ क्षेत्र नम्बर 1बाट राष्ट्रिय जनमोर्चाको तर्फबाट गिलास चिन्ह लिएर उहाँ अहिले चुनावी मैदानमा हुनुहुन्छ। आज हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। किन सर, यहाँलाई नमस्कार छ।
नमस्ते।
अनि यहाँ कसरी अहिले यो चुनावमा होमिरहनु छ? चुनाव त आगामी फागुन 21 गते आइसक्यो, के छ अवस्था बागलुङको अवस्था?
यो चुनाव चाहिँ अब रणमैदान जस्तै भइराखेको छ। यो अब उम्मेदवारहरूलाई स्वाभाविकै रूपमा अब हिँड्ने, मतदाताहरूलाई भेट्ने, कहाँ पुग्ने, यी सबै हतियारहरू स्वाभाविकै रूपमा सबैलाई छँदैछ। तर पनि तल गाउँहरूमा हामीले एक चरणमा हामी चाहिँ गठबन्धन दुईटा पार्टीहरूको साझा वाम उम्मेदवारी हामीले बागलुङमा दिएका छौँ। क्षेत्र नम्बर 1मा म आफै उम्मेदवार छु, क्षेत्र नम्बर 2मा यमनाथ गैरे उम्मेदवार हुनुहुन्छ। दुईटा पार्टीका शीर्षस्थ नेताहरूले हामीलाई विश्वास गरेर हामीलाई चाहिँ यसरी साझा वामको रूपमा उहाँहरूले उठाउनुभएको छ। यसप्रति हामी नेतृत्वप्रति पनि आभारी प्रकट गरेका छौँ र हामी दुवै नेतृत्वको दुवैतिर दुवै क्षेत्रमा हामी 1 र 2 क्षेत्रमा एक चरणको कार्यकर्ताहरूको बिचमा भेटघाट भ्यायौँ। अब दोस्रो चरणमा हामी चाहिँ घर दैलो गर्दैछौँ। यही एउटा सिलसिला चलिरहेछ श्यामजी।
अनि यहाँहरूका खास एजेन्डा के छन्? मत माग्ने जनतासँग कसरी मत माग्नुहुन्छ, एजेन्डा के के हुने यहाँहरूका?
एउटा प्रमुख कुरा त अहिले जुन प्रकारको निर्वाचन हुन गइरहेको छ यो सहज परिस्थितिमा हुन गइरहेको छैन। यो चाहिँ हामीले 84सम्म निर्वाचित गरेर पठाएका सांसदहरूलाई हठातमा चाहिँ बिचमा चाहिँ यो प्रकारको एउटा परिस्थिति देशले बेहोर्नु पर्यो। देश चाहिँ खरानी भयो, कैयौँ मान्छे मृत्यु भयो, 73 जनाको लास चाहिँ शहीद भए। यो सबै एउटा परिस्थितिमा हामीले यो चाहिँ पूर्व तयारी भएर हामी चाहिँ यो निर्वाचनमा होमिएको होइन। र हामीले अहिले चाहिँ संविधान कोमामा छ। संविधान मुलुकको सर्वोच्च एउटा चाहिँ कानुन हो। यसले चाहिँ देशको सार्वभौमिकता, अखण्डता, देशको चाहिँ विधि पद्धतिलाई निर्धारण गर्छ। त्यो आज कोमामा छ, सेनाको संयोजनमा सरकार बनेको छ। यसकारणले अहिले अब चाहिँ दुईटै मात्रै विकल्प छन्, कि एउटा चाहिँ संसदको पुनर्स्थापना कि चाहिँ निर्वाचन। अहिले सरकारले र चाहिँ निर्वाचन आयोगले अब निर्वाचनमा जोरदार रूपमा लागेको छ। अब चाहिँ संसदको पुनर्स्थापनाको त्यो बाटो अब चाहिँ जान चाहिँ सक्दैन। अब किनभने हजारौँ यस्ता उम्मेदवारहरू फिल्डमा छन्। अब निर्वाचन आयोगको राज्यको पनि करोडौँ खर्च भइसक्यो। यो सबै परिस्थितिमा अब हामी निर्वाचन नै यसको परिणाम एउटा पक्ष हो, तर हामीले यो निर्वाचनमा गइसकेपछि एउटा चाहिँ निकास पाउँछ, संविधानको निरन्तरता हुन्छ। यसकारणले अहिले जनताले चाहेको मुख्य मुद्दा भनेको शान्ति र स्थिरता, संविधानको निरन्तरता हो। राजनीतिक रूपमा यो एउटा मुख्य एजेन्डा हो अहिले। र अर्को अब सामान्यतया जनताका आफ्ना अपेक्षाहरू, जनताका चाहनाहरू, जनताका विकास निर्माणका कामहरू, यी सबै कुराहरू पनि निरन्तर सामान्यतया हाम्रो देशको पिछडिएको तेस्रो विश्वका देशहरू सामान्यतया हामीले चाहिँ के देख्छौँ भने कमजोर देशहरूमाथि अब कमजोर देशहरूको अवस्था सबैको त्यस्तै हो। यस्तो परिस्थितिमा आज चाहिँ हामीले जुन अपेक्षाकृत विकास चाहिँ सिस्टमबाट बन्न सकेको छैन। यस कारणले नवयुवाहरूमा यो एउटा विकासप्रतिको यो विकासै केही भएन भन्ने छ, यो भाष्य गलत छ। हामी आफै दुई दिनका बाटा हिँडेर यातायातको पहुँच भएका ठाउँमा पुग्नुपर्ने उमेरका अवस्थाका हामी मान्छे थियौँ। र अहिलेको यो 30-35 वर्षको इतिहासमा यो दौडानमा कैयौँ एउटा विकासका कार्यहरू, विकासका पूर्वाधारहरू प्रत्येक वार्डहरूमा हाम्रा चाहिँ बाटाघाटाहरू यी सबै भएछन्। हामीले विकास चाहिँ यो सापेक्षिक विकास चाहेको हो हामीले, तर आज चाहिँ जुन प्रकारको विकास छ, हामीले चाहिँ बहुराष्ट्रिय कम्पनीको चाउचाउ, पेप्सी, कोक त गाउँमा पठायौँ, तर हामीले उत्पादनहरूको इस्कुस, फर्सी, घिरिम्ला यी चिजहरू सहरमा पठाउन सकेनौँ। यसकारणले आज गाउँ खाली छन्। बाटा गए गाउँलेहरूले थोत्रा डोका र गुन्द्री बोकेर उनीहरू बसाइँ सराई गरे, त्यहाँबाट चाहिँ बाहिर भए। यो एउटा समस्या छ समग्र एउटा देशको गाउँहरूको। यो परिस्थितिमा यसलाई एकीकृत विकास गरेर हामी जानुपर्छ। हाम्रो वैचारिक रूपमा यो एउटा चाहिँ हामीले यो ऊ राखेका छौँ, हाम्रो चाहिँ एउटा धारा यो राखेका छौँ। र अर्को बागलुङ क्षेत्र नम्बर 1मा अब हामीले विगतमा चित्रबहादुर केसीजी निर्वाचित हुनुभयो, उहाँ राष्ट्रिय स्तरको नेता भएको हुँदा अब चाहिँ राष्ट्रिय स्तरको नेता दिनदिनै जनतासँग त्यो चाहिँ घोलमेल अथवा दैनिक एउटा चाहिँ पहुँच उहाँको हुन सकेको स्वाभाविकै हो। त्यो सबै नेताहरूको त्यो हुन सक्दैन, राष्ट्रिय स्तरका नेताहरूको। उहाँ पनि त्यो कुरामा कम भयो होला, तर विकासका कामहरूमा उहाँले गरेको कैयौँ कामहरू अहिले पनि त्यहाँ हामीले देखिरहेछौँ। मध्यपहाडीले हामीले पश्चिम बागलुङ देखाउने बागलुङ बजारसम्म जोडेको छ, कोरला नाकाले बागलुङ बजारदेखि हाम्रो दक्षिण भेग जोडेको छ। यसरी देशको मूल एउटा चाहिँ दुईटा चाहिँ बाटाहरूले बागलुङलाई पार गरेको छ। त्योसँग जोडिएका शाखा बाटा लगभग सबै ठाउँ पुगेका छन्। अब स्वास्थ्यका पनि केही समस्याहरू छन्, शिक्षाका समस्या छन्, विद्यार्थीहरू थोरै छन्, विद्यार्थीभन्दा शिक्षक धेरै छन्। अब यस प्रकारको शिक्षाले पनि लगानी त्यहाँ धेरै छ, राज्यको लगानी हुन्छ, तर त्यसले आउटपुट लिन सकेको छैन। यो सबै परिस्थितिमा राज्यले, यो एउटा व्यक्तिले गरेर त हुने होइन, राज्यले समग्र एउटा चाहिँ त्यो भएर जाने हो भन्ने लाग्छ। यिनै कुराहरू हामीले आफ्ना एजेन्डाहरू राखेका छौँ।
अनि यहाँको जितको आधार खास के हो, जित्ने सम्भावना के छ?
अब जित्ने आधार चाहिँ एउटा कुरा त हाम्रो एउटा राजनीतिक पृष्ठभूमि सबैलाई जगजाहेरै छ। यो 35-36 वर्षको आन्दोलनमा आज चाहिँ म खडा भएको पार्टीको एउटा इतिहास सबैले हेरेकै छन्। यसकारणले बागलुङको जनताहरूले कैयौँ कुराहरूको बावजुद पनि यो कुरामा गर्व गर्न लायकको आफ्नो प्रतिनिधि विगतमा पाए, जसले यत्रो 35-36 वर्षको दौडानमा उही घिउखानीका च्याउखानी, च्याउखानीका घिउखानी भएको त सबैले देखिएको छ। यो प्रकारको विकृतिसँग हामी चाहिँ अलग छौँ। यो एउटा प्रमुख एउटा आधार हो। हुन त यहाँ मान्छेले बुझ्दैन, आस्था एउटा निरीह भएको छ होइन, इमान्दारिता निरीह भएको छ, जसो गर्दा नि हुने पार्टीहरूले सिन्डिकेट चलायो देशमा। त्यस कारणले नवयुवाहरूको आक्रोश भयो। उहाँहरूले राखेको माग जायज छन्, त्यसमा हामी चाहिँ ती मागहरू हाम्रा पनि माग हुन्। यो उनीहरू उहाँहरूले त पछि राख्नु हो। कुशासन र भ्रष्टाचारको मुद्दामा त हामी निरन्तर छौँ नि। त्यसो हुँदाखेरि चाहिँ यो त पछि यी भाइ बहिनीहरूले राखे, त्यसपछि फेरि जोडियो सामाजिक सञ्जाल बन्द गर्ने कुरा, यी त पछि नआएका। त्यसकारणले त्यो भावनासँग हामी जोडिएका छौँ। आज देश एउटा चाहिँ राजनीतिक पार्टीहरूले सिन्डिकेट बनाएर देशका उच्च ओहदामा आफ्ना मान्छे, न्यायाधीशहरू आफ्ना मान्छे, राजदूतहरू आफ्ना मान्छे, अनि क्याम्पसका प्राध्यापकहरू आफ्ना मान्छे, अनि योग्यवान मान्छे चाहिँ कसैको फेर समाउन नसके त्यो निरीह बन्ने, त्यस्तो कहीँ हुन्छ। यस कारणले अनि त्यहाँबाट ठुला ठुला राज्यका चाहिँ राज्यको चाहिँ राजस्व दोहन गर्ने ठुला ठुला घटनाहरूले राजनीतिक पार्टीहरूलाई अरबौँ बुझाएपछि अनि राजस्वमा राज्यको पैसा ठग्ने, अनि त्यो पार्टीहरूले बाँडेर खाने, यो प्रकारको जुन विकृति देशमा देखियो, यसैको परिणाम चाहिँ नवयुवाहरूको आन्दोलन थियो। त्यो आन्दोलन चाहिँ शान्तिपूर्ण थियो, तर त्यो आन्दोलनमाथि हाइज्याक भयो र अहिले देश कहाँ जान्छ भन्ने कुराको एउटा गम्भीर मोडमा हामी छौँ। यसको निकास कसरी हुन्छ गम्भीर मोडमा छौँ। आज रङ्गी बिरङ्गी मान्छेहरू आज चाहिँ यो निर्वाचनमा आएका छन्। अब जो जनतासँग नङ मासुसँग जोडिएका पार्टी त्यसका कार्यकर्ताहरूले त्यत्रो उनलाई चाहिँ लगाम लाउँदा त त्यसरी चाहिँ नेताहरू चाहिँ आफ्नो ऊ गरेर चाहिँ लगाम छडे जस्तो त्यत्रो लुटमा चाहिँ सामेल भयो भने अब यो चारतिरबाट चाहिँ अवसर नपाएका मान्छेहरूले जोडिएर चाहिँ जुन प्रकारको एउटा देशमा एउटा अपवाह छ त्यो चाहिँ झन् गलत हो। त्यस कारणले हामीले कुरेतका गाईले गोठ सुधारेका छौँ। हामीले त्यसको लागि राम्रोसँग योग्यवान, क्षमतावान, सक्षम होइन, हामीले भन्न खोजेको राम्रा मान्छे, योग्यवान मान्छे जहाँ पनि होलान्, त्यस खालका मान्छेहरूलाई अवसरको खोजी गर्न हिँडेका अब विभिन्न ठाउँबाट आएर यो राजनीति एउटा चाहिँ खेलौना जस्तो सम्झने त होइन नि त। यो त सुपर हिरोले चाहिँ 3 घन्टामा चाहिँ पुरा जितेर चाहिँ सबै पारेको जस्तो त होइन नि। त्यसकारण यहाँ के भनिँदैछ भने हालेर कोही आएको त छैन, नयाँ परिस्थितिमा कोही आएको त होइन। यही संविधान, यही प्रक्रिया, यही चाहिँ साँचोभित्र हामी आएका हौँ भने एकैपटक प्रभुले चाहिँ के यहाँ गर्न सक्छ? सक्दैनौँ नि। मान्छेलाई झन् ठुलो निराशा हुन्छ। यस कारणले मान्छे पनि बुझाइ चाहिँ आज जुन छ, नेपाल त एउटा चाहिँ कमरा टाउका चाहिँ कपाल फाल्न सिके जस्तो छ, यो प्रयोगशाला यसरी हुँदैन। मान्छेमा अलिकति सचेत हुनुपर्छ, योग्य मान्छे तपाईँहरूले पठाउनुपर्छ। हो, कमजोरी छ, यी कमजोरीहरूलाई सुधार्दै हामीले यही व्यवस्थाभित्र चाहिँ सिस्टम बनाएर जायौँ भने आज संसारका देशहरू, डेमोक्रेटिक देशहरू छन् नि त, पुँजीवादी देशहरू छन् नि त। हाम्रा भाइ बहिनीहरू युरोप गएर किन आनन्द छ, हाम्रा भाइ बहिनीहरू जापान गएर किन आनन्द छ? किनभने त्यहाँ तेरो मेरो हुँदैन, त्यहाँ चाहिँ सिस्टमबाट काम हुन्छ। यहाँ त एउटा बिरामी हस्पिटलमा पल्टो भने आफ्नो मान्छे छैन भने अब हस्पिटलको बेड पनि पाइन्न। यस्तो लाचारी प्रकारको प्रवृत्ति भएपछि नि अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ कसको मन दुख्दैन, कसको मन पोल्दैन, यो प्रकारको जुन हामीले प्रवृत्ति अपनायौँ, यो प्रवृत्तिको चाहिँ यो चाहिँ कुर्लेको हो कि यो चाहिँ यस्तो चाहिँ जुन भयो। त्यस कारणले त्यो त एउटा ठाउँमा थियो, तर देशै जलाए। यो अब केबाट कसरी एक्कासी यस्तो परिस्थिति भयो, अब यो एउटा गम्भीर सोचनीय कुरा छ। त्यसकारण देश भोलि कता जान्छ भन्ने कुराको मुर्दा शान्ति जस्तो अवस्थामा छौँ हामी। हेरौँ, यो मुलुकलाई सही निकास दिन हामी दृढतापूर्वक लाग्नेछौँ, हाम्रा आवाजलाई सदनमा राख्नेछौँ। हाम्रा चाहिँ पछाडि एउटा ठुलो पार्टीको एउटा पृष्ठभूमि छ, एक दोस्रो चाहिँ म आफै पनि लामो आन्दोलनबाट आएको अनुभवहरू छ होइन। यहाँ अनि त्यहाँबाट के सही के गलत ती निर्णय गर्न सक्ने सामर्थ्यता राखिन्छ हामीले लाग्छ। तपाईँले माथिबाट बाढी आयो भने पनि माथिबाट बाढी आउँदैछ भनेर तल एलर्ट गर्ने मान्छे चाहिन्छ। तपाईँ चाहिँ तलबाट डढेलो लाग्यो भने माथि गएर डढेलो लाउँदैछ है भन्ने एलर्ट गर्ने। हिजो जुन कुरा हाम्रो माननीय केसीजीले गरिरहनु भएको छ त्यसको विरासतलाई हामीले इमान्दारीपूर्वक जनताको बिचमा हामीले गर्छौँ। थप के गर्छौँ भने केसीजी राष्ट्रिय नेता भएर जनतासँग नौमासुसँग जोडिनु भएन, हामी चाहिँ उहाँहरूको दुःख र सुखमा सधैँ चाहिँ उहीँ रहनेछौँ। हामीलाई लिनु दिनु केही छैन। हामी पनि करिब 60को चरममा आइसक्यौँ। अहिलेसम्म समाज, राष्ट्र, देशप्रति हामी लागेको त्यो सबै हेर्लान्, मूल्याङ्कन गर्नु होला तपाईँहरूले। अब यो आधारमा चाहिँ हामीले त्यहाँको परिणाम चाहिँ हाम्रो एउटा पक्षमा हुनुपर्छ, जायज छ भन्ने हामीलाई लाग्छ। त्यही रूपमा म खटेको छु।
अनि यहाँले मिडिया मार्फत के सन्देश दिन चाहनुहुन्छ निर्वाचनबारे?
होइन, यहाँले हामीलाई छोटो यो दौडानमा यहाँ भेटेर जुन अवसर दिनुभयो, हाम्रो क्षेत्रका मतदाताहरूलाई, सिङ्गो बागलुङको एउटा वामपन्थी पृष्ठभूमिको बागलुङ जिल्ला देशैभरि कहीँ नभएको साझा वाममा उम्मेदवारी हामीले बागलुङ क्षेत्र नम्बर 1 मा कृष्णप्रसाद शर्मा अधिकारीमा आफै छु, क्षेत्र नम्बर 2 मा ज्ञाननाथ गैरे हुनुहुन्छ अनिल। हामीले त्यो जिल्लालाई, किनभने बागलुङ जिल्ला एउटा चाहिँ वामपन्थीहरूको बिहार हो। आज चाहिँ थुप्रै चाहिँ अरू वामपन्थी कित्तामा त्यहाँबाट उत्पादन भएर साथीहरू जानुभएको छ। त्यसको चाहिँ एउटा चाहिँ उसलाई अस्तित्वको बचाइको लागि नै हामीले चाहिँ त्यहाँ साझा वाम उम्मेदवारी दिएका हौँ। र हामीसँग चाहिँ कैयौँ प्रकारले योग्यताको हिसाबले, इमान्दारिताको हिसाबले, अब हामीले यो आधा अवधिमै गएको हुँदाखेरि चाहिँ हाम्रो भागमा हाम्रै एउटा चाहिँ हिस्साको हिसाबले पनि अहिले चाहिँ यहाँहरूले न्यायाधीश जनताहरू हो, तपाईँहरू हो, 1 नम्बर क्षेत्रका, म 1 नम्बर क्षेत्र अन्तर्गत मैले चाहिँ बरेङको डाँडादेखि जैमिनी, त्यसपछिबाट बागलुङ नगरपालिका, काँठे खोला, यी सबै ठाउँका समस्याहरूसँग म निकटबाट बुझेको छु। र राजनीतिक रूपमा पनि भोलि हाम्रो हिस्सामा आउने बजेटमा कसैले चाहिँ त्यहाँ बलमिचाइ गर्न पाउने छैन। हाम्रो हिस्सामा अब मनपरी त छ बजेटमा, तर पनि हाम्रो हिस्सालाई उनले मनपरी गर्न पाउन्नन्। एउटा सन्तुलित जति जिल्लाले त्यो पाएको छन् त्यो रूपमा हामीले त्यो ल्याउन नि हामी सक्छौँ। वैचारिक रूपमा आफ्ना चिजहरूलाई राख्न पनि सक्छौँ। देशको स्थिति यो छ है भनेर हामीले यहाँहरूलाई सजग बनाउन पनि सक्छौँ। यी सबै परिस्थितिमा तपाईँहरूले विचार गरेर, मनन गरेर आफूले एउटा चाहिँ तपाईँहरू न्यायाधीश हो, कुनै पनि एउटा त्यसै चाहिँ जरो टुप्पो नहेरिकन बहकिएर होइन, एकदम मनबाट सोचेर यो चाहिँ मत भनेको ठुलो महत्त्वपूर्ण कुरा हो। यस कारणले तपाईँहरूले यसले भोलि एउटा दुईटाको पनि त्यो महत्त्व हुन्छ। त्यस कारणले त्यो कुरालाई मनन गर्नुहुनेछ भन्ने अपेक्षासहित मैले मेरा मतदाताहरूलाई यही अनुरोध गर्छु। श्याम।